हेलो नमस्ते दर्शकबिनहरू, म सदा जस्तै किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन र हाम्रो अब नयाँ एपिसोड आउँदैछ भनेर धेरै भयो, तपाईँहरू कहिले आउँछ कहिले आउँछ भनेर धेरैले कमेन्ट पनि गरिसकेपछि हामीले नयाँ एउटा सिरियल ल्याएका छौँ। सिरियलको नाम रहेको छ मेरो सपनाको घर सिरियल ल्याएका छौँ। अब भने पुरा भिडियो मेरो सपनाको घरलाई हाम्रो भिडियोलाई हेरिदिनु होला सिरियललाई, र कस्तो लाग्छ लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र मनमा लागेको केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया सधैँ यस्तै गरी पाइरहेको छौँ, सधैँ यस्तै माया दिइराख्नु होला। हस्, धन्यवाद। अब एक हप्ताको लागि टाइम दिनु होला, फेरि मेरो सपनाको घर 2 लिएर आउनेछौँ। अहिले भने तपाईँ भिडियोतर्फ लाग्नुहोस् है त। पुरा भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thanks so much. ल आयो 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 हजुर, आयो हजुर, आयो हजुर। 50का 50को एउटा पोइन्ट, 50को 100को दुईवटा पोइन्ट, 100को दुईवटा पोइन्ट। आयो आयो 50को एउटा पोइन्ट, 50को एउटा पोइन्ट, 100को दुईवटा पोइन्ट, यी 100को दुईवटा पोइन्ट। ल आउनुहोस् हजुर, आउनुहोस् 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 आउनुहोस्, एकदम सुपथ मूल्यमा पाइन्छ। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम 50को एउटा, 100का दुईवटा पोइन्ट हजुर, एकदम दुईवटा पोइन्ट। आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदम 50को एउटा, 50को एउटा, 100का दुईवटा पोइन्ट, एकदम आउनुहोस् हजुर, आउनुहोस्। सुपथ मूल्यमा छ, सुपथ मूल्यमा छ, एकदम 50को एउटा, 100का दुईवटा हेर्नुहोस्, आउनुहोस्, एकदमै एकदम सुपथ मूल्यमा छ। आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस् ल, 50को एउटा, 100का दुईवटा, ल आउनुहोस् ल, आउनुहोस् ल। होइन, आज व्यापार हुँदैन जस्तो छ, मान्छे पनि कोही आउँदैन। यस्तो भयो भने त जिन्दगी चलाउन गाह्रो भयो त। अब के गर्ने होला? घरमा गएर रामेलाई काजीबासँग 15,000 ऋण माग्न पठाउनु पर्ला जस्तो छ। रामे, के छ त अनि घरमा केही खानेकुरा छ कि छैन?
घरमा त गएर हेरेको त सबै सकिया रहेछ।
सबै सकेर रहेछ।
केही छैन खानेकुरा, यी नै छैन।
ठिक छ रामे, त्यसो भए चाहिँ त चाहिँ काजी साहबसँग 15,000 रुपियाँ लिएर आइज। यो घर चलाउन साह्रै गाह्रो भयो त रामे भाइ।
गाह्रो छ घर चलाउन। हुन्छ, म जान्छु, दिएपछि लिएर आउँछु काजी साहबले दिएपछि। नत्र त के गर्ने अब, यस्तै छ जिन्दगी।
ठिक छ, आउन त आउँछस् नि पक्का?
आउँछु।
ल ठिक छ, काजी साहबसँग 15,000 रुपियाँ लिएर आइज, जा ल जा।
ल
ल झोला बोकेर त्यहाँ छ, झोला बोकेर लिएर आइज, जा झोला बोकेर।
ल, म गएर आउँछु। ल, म लिएर आउँछु दिएपछि।
ल भाइ, त्यसो भए ल ल।
काजी साहबबाट पैसा लिएर त आएँ, अब गाउँको बिजोग त्यस्तो छ, घरको समस्या त्यस्तो छ, जान्न दाइ भने पनि इन्डियातिर जाने पऱ्यो। म त काम छैन गाउँमा बसेर पनि।
काजी साहबसँग 15,000 रुपियाँ ऋण लिनु जा, घर खर्च चलाउन गाह्रो भयो भनेको अहिलेसम्म आएन। सब दिन रात सब 2-4 दिनमा के कुरा, 2-4 दिनको के कुरा, महिनौ पुगिसक्यो। कहाँ गयो होला रामे? अह, यस्तो पाराले हुँदैन। अब रामेलाई खोज्न जानुपर्छ। रामे कता छ कसैलाई थाहा छ कि? गाउँमा कसैलाई सोध्नु पर्यो, रामेको पत्ता लाग्छ कि? रामे कहाँ गएछ त? अब नानीहरू, बहिनीहरू अनि मेरो रामे चाहिँ हराएको थियो। ठुलो काजी साहबसँग 15,000 लिन पठाएको, खै अहिलेसम्म आएन। नानीहरूले कतै देख्थ्यौ कि त नानीहरू?
रामे त आएको थियो, काजी साहबसँग 15,000 पैसा लिएर इन्डिया जान्छु भन्दै थियो।
ए, कारण त्यो पो रहेछ। साला रामे अहिलेसम्म आएन। 2-4 दिन होइन, 2-4 दिन महिनौ पुगिसक्यो। मैले त्यसलाई 15,000 रुपियाँ लिन जा भनेको, साला त्यही भएर कारण यो पो रहेछ, आएको रहेछ।
उनीहरूले भनेको जस्तै 15,000 लिएर गयो, काजी साहबले भन्दै हुनुहुन्थ्यो।
काजी साहबलाई 15,000 रुपियाँले घर चलाउन गाह्रो भयो भनेर लिन पठाएको थिएँ, अहिलेसम्म आएन। रामे घर आओस् मात्रै, त्यसलाई मैले जानेको छु के गर्नुपर्छ। ल हुन्छ त नानी, त्यसो भए चाहिँ मैले त्यो रामेलाई धेरै दिन भएको थियो खोजेको खोजी थिएँ, कारण यो रहेछ, त्यसले पैसा लिएर घरमा आउँछ कि भन्ने सोचेको थिएँ, तर इन्डियातिर गएको रहेछ। ठिक छ नानीहरू, म पनि अब पत्ता लागिसक्यो त्यसलाई कहाँ गएको छ भन्ने कुरा, म पनि जान्छु अब है।
हुन्छ दाइ, हामीहरू पनि जान्छौँ।
ल हुन्छ नानीहरू,
हुन्छ दाइ, हामीहरू पनि जान्छौँ।
हाम्रो बारीमा पनि धेरै कामहरू छ।
ल त हुन्छ दाइ, जान्छौँ।
ए ल हुन्छ नानीहरू, ल ल। साला रामे कहाँ गएको छ भनेको त साला 15,000 रुपियाँ लिएर इन्डिया पो गएछ। होइन, त्यसलाई के कमी थियो र इन्डिया जाने? यहाँ घर चलाउन गाह्रो भयो, पैसा लिएर यहाँ घर आउला भनेको त साला इन्डिया पो गएछ। कस्तो मान्छे रहेछ यार त्यो। हेर स्मृति, म तिमीलाई धेरै माया गर्छु, तिमीलाई म मन आत्मादेखि नै तिमीलाई मन पराउँछु। त्यसैले तिम्रो एउटा कुरा यति कुरा बुझिराख, मेरो बाहेक तिमी अरू कसैको पनि हुन सक्दैन। स्मृति, साला कस्तो नराम्रो सपना देखियो। यो स्मृति भन्ने केटी को हो? खालि सपनामा आइरहन्छ यार, विपनामा देख्ने कहिले होइन, खालि सपना मात्रै देख्छु। यो के भएको छ यार? को हो तिमी? खालि मेरो सपना मात्र आउने गर्छु, कहिलेकाहीँ त विपनामा पनि आउने गर न।
रामे हराएको थियो भन्नुभएको थियो भाइ, भेटाउनु भयो कि नै?
रामे त भेटाएको छैन दिदी, तर त्यो इन्डिया गएको छ भन्ने चाहिँ धेरै गाउँघरमा हल्ला सुनिरहेको छु।
हजुर।
त्यो कहाँ गएको छ त्यसको लागि अलिक पत्ता लगाउनै पर्छ। यो घरमा पनि आएको छैन।
छोडिदिनु भाइ, अब त्यो रामे पनि इन्डिया गइसकेको रहेछ, अब नखोज्नु, हजुरले आफ्नो काम गर्नु।
हुन्छ दिदी, त्यसै गर्नु पर्ला। अब रामेलाई पैसा लिन्छ काजीबासँग 15,000 भनेर ऋण लिन पठाएको, त्यो त उतैबाट इन्डियातिर पो गएछ।
हजुर।
ठिकै छ दिदी, म पनि त्यसो गर्नु होला अब।
हजुर। ल हुन्छ भाइ, म पनि गएँ कि मेरो काम छ, हजुर पनि जानु होला है।
ए हुन्छ दिदी, ल हुन्छ हुन्छ, ल दिदी ल।
ल ल।
हेलो नमस्ते दर्शकवृन्दहरू, म विजय पुन मगर। मेरो सपनाको घर 1 एपिसोड त तपाईँले हेरिसक्नु भएको छ, कस्तो लागेको छ? यदि राम्रो लागेको छ, मन परेको छ भने एक लाइक गरिदिनु होला है त। यो कथामा रामेको दाइ विजयले 15,000 रुपियाँ लिन पठाएको छ, तर रामे त्यहीबाट ऊ इन्डियातिर गएको छ। र अब के रामे फिर्ता आउला त?
अब केही नराम्रा नराम्रा सपनाहरू देखिरहेको थियो विजयले कि ती सपनाहरूलाई फेरि मेरो सपनाको घर जस्तो रङ्गिन बनाउला त? यो सब भिडियो हेर्नको लागि अर्को मेरो सपनाको घर 2 एपिसोड लिएर आउँछौँ, त्यसको लागि एक हप्ता कुरिदिनु होला र प्लिज है एक लाइक, सब्सक्राइब र मनमा लागेको केही कुरा छ भने कमेन्ट गरिदिनु होला है त। Thanks so much.